यस्तो भयो, के होला अब? ओके, माछा फ्राई हान्दैछु गाइज म चाहिँ। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हामी चाहिँ म पनि एकदमै ठिक छु अहिलेसम्म होइन। माछा फ्राई हान्दैछु गाइज म चाहिँ। बाबा खालि मासु चाहिँ रहेनछ, लास्ट पिस रहेछ यो पनि। लास्टमा पुगेछु म पनि आज। बिहानै सकिहालेछ आज। भाइकोमा उ खै माछा हो कि फिस खै होइन? अहिले माथिबाट तल आउँछ, ब्याक आउँछ भाइ अहिले। भाइको उ खै सर्प खै? यहाँ छ सर्प। Oh my God. खै दिदीलाई गर्नु न भाइ, दिदीलाई गर्नु न, दिदीलाई गर्नु त छिटो, दिदीलाई गर्नु, दिदीलाई गर्नु, अर्को दिदीलाई गर्नु न, सानो दिदीलाई। उता यता रे। भाइ पछाडि बस्ने हो? भाइ पछाडि बस्ने? भाइको मुख हेर्नु त त्यहाँ, अहिले लडिन्छ अहिले। पर्छ हेर्नु, लड्छ अहिले, लडिन्छ है। ऊ ऊ ऊ ऊ ऊ ऊ। पुरै डढिरहेछ क्या। हेर्नुहोस् त, चिनी हालेर चिनी मस्त पकाएको। लाग्नु नि त भयो कि चिनी। केक छ ल भन्नु, भाइरल केक छ ल बा। तर पनि ज्याक ल बा। उम ल ल भाइ, उम ल। ए पुरा पकाउँदै होइन, लगभग लगभग पाकिसक्यो होला सायद। यो फर्स्ट टाइम बनाउँदै म चाहिँ होइन, किनभने धेरैचोटि मैले त्यो उसमा के अरे टिकटकहरूमा आइरहेको थियो कि यो भिडियोहरू। अस्ति अस्ति, आजभोलि चाहिँ खासै आएको छैन, अस्ति अस्ति आइरहेको थियो। अस्तिदेखि म बनाउँछु भनेर, म पनि ट्राई गर्छु भनेर सोचिरहेको थिएँ। आज चाहिँ सक्सेस भयो भने जस्तै कि, तर के कस्तो हुन्छ रिजल्ट चाहिँ थाहा छैन, तर लगभग बनाउँछु होइन। यस्तै त होला नि, यस्तो यस्तो जस्तो लागिरहेको थियो। अब जेसुकै भए पनि बनाइहालेँ, ठिकै छ। पुरा उम्लिने रहेछ नि, रातो रातो हुने रहेछ। तर यस्तो केक मैले उता विदेशमा चाहिँ खाएको, तर यहाँ चाहिँ खाएको छैन। तर टिकटकमा चाहिँ भाइरल भइरहेको थियो कि। अब हेरौँ रिजल्ट के हुन्छ। कस मसँग चाहिँ भाँडा पनि छैन है, सफा गरेर सक्दो चाहिँ सफा गरेँ नै मैले। अब के हुन्छ हेरौँ। ओके, पुरै धुवै धुवा है, मार्छ होला। हेर्ने गाइज, कालो भइसक्यो जस्तो छ यार, अलि रातो रातो हुनुपर्ने हो। अघि उचाल्नु पर्ने जस्तो छ। थाहा नहुने धेरै गाह्रो छ नि। ओके छ, ट्राई हो, सक्सेस होला। मैले चाहिँ सुरुमा पानी तताएर राखेको थिएँ कि पानी। अब यो पानी यसरी हाल्नेछु है गाइज, हेर्नु होला। हतार हतारमा सानो मोमोको भाँडामा केही सफा पनि गरेको छैन, यस्तो छ क्या, तै पनि हुन्छ होला। यसमा के राख्ने भन्ने कुरा आयो कि यो चाहिँ मेरो ब्रेड हो क्या। ब्रेड कतिवटा हाल्दा ठिक होला, कसले भन्नु पर्यो भन्नु होला है साथीहरू। भिडियो त पोस्ट गरिहाल्छ नि, जस्तो सुकै भए पनि। यो चाहिँ लास्ट भएको हो क्या। यसमा अनि अन्डा चाहिँ कसरी हाल्ने त, अन्डा हाल्नु पऱ्यो नि त अन्डा। लु जे जे पर्ला पर्ला, चारवटा अन्डा चाहिँ मैले हालेँ नै, हालिसकेको छ। ब्रेड पनि कति हालौँ, अलि धेरै नै खानु पर्ला हौ, भोक लागिरहेको छ पुरै नै। ए दुध पनि हाल्नुपर्छ ल, बिर्सिर पनि। चारवटा अन्डा हालेँ यसरी होइन, हेर्न सक्नुहुन्छ चारवटा अन्डा हालेँ। ब्रेड यति मात्र बाँकी छ एक पोकामा। पानी यहाँ उम्लेर भकभक उम्लेर ऊ भइसक्यो। म ढिला भयो। गाइस यहाँ रेडी भइसक्यो, यहाँ दुध र ऊ हालिसकेँ मैले होइन। हतार हतारको काम, अब एक्लै छु होइन, न क्यामेरा समाउने मान्छे पनि छ न के छ, होस् अब जे जे पर्ला त्यो त्यो टर्ला। ल ओके, म चाहिँ मिक्सरमा गर्छु ल। सो गाइस रेडी भइसक्यो यहाँ होइन, हेर्नु होला। मेरो धेरै टाँसिएछ नि ताँच्नु पनि चलाउँछ कि भनेर यस्तो गरेको देखेको भिडियो मैले। यसमा चाहिँ के के भने दुध हाल्यो, अलिकति नुन पनि हालेँ मैले, अन्डा हाल्यो, नुन हाल्यो मस्तले होइन। अब यहाँ राख्ने चाहिँ मैले कसरी राख्ने होला, राख्न चाहिँ पोलिरहेछ यार। टर्क लाएर यहाँ मेरै भाँडामा अब जसो तसो बनाएँ भनौँ। अब आधा घन्टा यसमै बित्नेछ मेरो जिन्दगी। ओहो यहाँ बाउचरा पक्क परेर होला बाउलाई पक्क गर्छ भनेर होइन, होइन हेर्नु पनि भएको छैन।
ल हामी पनि ल माया गर तिमीले म
पानी खाने रे पानी।
ल तिमीले म माया गरौँ न यसरी तिमीले।
Oh my god, ममलाई ममसँग पा यस।
ल
ओके 10 मिनट पछिको रिजल्ट। आमा क्यामेरामा भयो। 10 मिनटमा यस्तो हुँदो रहेछ होइन, पाएकै छैन क्या। ट्राई एट आतुर भइसक्यो खानालाई। बाउ छोरो यहाँ सुतिरहेको छ होइन। भन्छ मलाई त हेप्छ यार, फेरि हेप्छ होइन। स्वरण म आउनु, मम्मी आउनु, मम्मी आउनु कि नआउनु? फाइनली रेडी चाहिँ भयो, कस्तो भयो भयो क्या, ट्राई हालौँ ल। हेर्छु ल गाइस, यस्तो भयो के होला अब। ओके मेरो चाहिँ यस्तो भयो, यस्तो यस्तो त ठिकै छ। यहाँ क्युटी क्युटीहरू आमा आउनु
आँखा यस्तो गर्न यस्तो गर्नुपर्छ राम्रो देख्छ।
आँखा चिम्लेन भाइले नि तिनजनालाई मेकअप गरेर आएछ। आमा
तिमी पनि आँखा चिम्लो गर्दा यस्तो राम्रो देख्छ।
आँखा चिम्लो Oh my god.
चिज खतरा नि खतरा देख्छ ल।
अनि कान्छीको फेरि आँखा खोल्नु फेरि एकचोटि।
खै।
नगर्न भाइको चाहिँ गएर कसले गरिदिएको भाइलाई चाहिँ यत्तिकै त गर्नु पर्यो।
बाबा।
एकछिन आँखा चिम्लो न तर आँखा चिम्लो भनेको